नमस्कार। तपाई हाम्रो आफन्त संसारको जुनसुकै विमानस्थलबाट पनि हवाइजहाज चढ्नुभयो भने त्यो हवाइजहाज गन्तव्यमा अवतरण नगरुन्जेल तपाई हामी सबैलाई चिन्ता लागिरहन्छ। अझ नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल संसारकै सबैभन्दा खराब विमानस्थलहरूमध्ये पर्दछ। कहिले विमानहरू होल्ड हुने, कहिले विमानहरू डिले हुने, कहिले घाँसे मैदानतिर चिप्लिने त कहिले अब ल्यान्ड गरिसक्यो भन्ने बेला आगो लागि हुने। यी परिदृश्यहरू तपाई हामीले देखेका भोगेका दृश्यहरू हुन्। तपाई हाम्रो आफन्त चढेको जहाज कुन ठाउँको आकाशमा कति उचाइमा उडिरहेको छ त्यो तपाई हामीसँग उपलब्ध इन्टरनेट कनेक्सन भएको मोबाइल, ल्यापटप र कम्प्युटरबाट कसरी हेर्ने त, त्यो पनि लाइभ। आज हामी यसै विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला आफ्नो मोबाइल इन्टरनेटमा कनेक्सन गर्नुहोस्। इन्टरनेटमा कनेक्सन गरिसकेपछि यदि तपाईँको मोबाइल एन्ड्रोइड स्मार्टफोन हो भने गुगलको प्ले स्टोरमा र आइफोन हो भने एप स्टोरमा जान सक्नुहुन्छ। गुगल प्ले स्टोर खोलिसकेपछि माथिको सर्च बक्समा लाइभ फ्लाइट राडार टाइप गर्नुहोस्। यसरी लाइभ फ्लाइट राडार टाइप गरिसकेपछि हामीलाई धेरै एप्लिकेसनहरू उपलब्ध हुन्छन्। यसरी उपलब्ध भएका धेरै एप्लिकेसनहरूमध्ये हामीलाई जुन उपयुक्त लाग्छ त्यही एप्लिकेसन हामी क्लिक गर्न सक्छौँ, इन्स्टल गर्न सक्छौँ। उदाहरणको लागि हामी flight radar 24 flight tracker click गर्न गइरहेका छौँ, इन्स्टल गर्न गइरहेका छौँ। यसलाई इन्स्टल गर्नुहोस्। यसरी एप्लिकेसन अन भइसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र अहिले यो एप्लिकेसनको स्क्रिन अन भइसकेको छ र स्क्रिनमा हामीले काठमाडौँको दृश्य देख्न सक्छौँ। काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सेरोफेरोको दृश्य। र यदि तपाईँलाई कुन हवाइजहाज कुन विमान कम्पनीको हो भनेर जान्न मन लाग्यो भने तपाईँले जुनसुकै हवाइजहाजलाई पनि क्लिक गर्न सक्नुहुन्छ। उदाहरणको लागि हामीले कुनै एउटा हवाइजहाजलाई क्लिक गरेर हेरौँ। हवाइजहाज क्लिक भइसकेको छ र रातो सिग्नल भइसकेको छ। त्यो हवाइजहाजको डिटेल्स यहाँ उपलब्ध भइसकेको छ र त्यो हवाइजहाज ब्याङ्ककदेखि काठमाडौँको लागि उडान भरेको र काठमाडौँ आइपुगेको छ र ल्यान्डिङ गर्ने क्रममा रहेको छ। यसको सबै डिटेल्सहरू हामी ड्र्याग गरेर हेर्न सक्छौँ। डिपार्चर टाइम, एराइभल टाइम सबै त्यहाँ उल्लेख भएको हुन्छ। यसको सबै डिटेल्सहरू हामी ड्र्याग गरेर हेर्न सक्छौँ। र यो हवाइजहाजको अहिलेको उडानको उचाइ हेर्ने हो भने क्यालिब्रेटेड अल्टिच्युड भनेर देखाइरहेको हुन्छ, जुन 4600 समथिङ फिट माथि अहिले उडिरहेको छ। यस्तै तपाईँले अन्य कुनै हवाइजहाजको बारेमा पनि जान्न मन लाग्यो भने त्यो हवाइजहाजलाई क्लिक गर्नुभयो भने त्यसको डिटेल्स हामी थाहा पाउन सक्छौँ। यसै गरी हामीले संसारको जुनसुकै विमानस्थलको ताजा अवस्था कस्तो छ, कति प्लेनहरू उडिरहेका छन्, कति ल्यान्डिङ गर्ने क्रममा छन्, कति उडेर अन्यत्र जाने क्रममा छन्, ती सबै डिटेल्सहरू हामी यहीँ बसी बसी हेर्न सक्छौँ, त्यो पनि लाइभ। जसका लागि हामीले माथि रहेको सर्च बक्समा गएर सर्च गर्न सक्छौँ। सर्च बक्समा जाने बित्तिकै हामीलाई विभिन्न अप्सनहरू उपलब्ध हुन्छन्। Flight by route, flight by airline, airport by country. हामीले जुनसुकै अप्सनमा गएर हेर्न सक्छौँ। एकछिनको लागि हामी एयरपोर्ट बाई कन्ट्रीमा जाउँ। यहाँ अल्फाबेटिकल अर्डरमा देशको नाम हुन्छ। देशको नाम हामीलाई जुन देशको विमानस्थलको बारेमा जान्न मन लाग्छ त्यो देशलाई हामीले क्लिक गर्न सक्छौँ। नेपालको नक्सा स्पष्ट रूपमा देखिएको छ। यहाँनिर नेपालको नक्सा रहेको छ। सिङ्गो नेपालको आकाशमाथि अहिले औँलामा गन्न सकिने हवाईजहाजहरू उडिरहेका छन् भने एकदमै धेरै हवाईजहाजहरू नेपालको छिमेकी देश इन्डिया, चाइना लगायतका क्षेत्रमा हामी उडिरहेको देख्न सक्छौँ। यसलाई ड्र्याग गरेर हेर्न सकिन्छ। कमिला हिँडे जस्तै गरी उडिरहेका हवाईजहाजहरू एक आपसमा ठोकिने हुन् कि जस्तो देखिन्छ, तर यी जहाजहरूको उचाइ एक आपसमा फरक हुन्छ र यो माथिबाट खिचेको हुनाले एकै ठाउँ जस्तो देखिएको छ, तर यिनको दूरी भने धेरै टाढा टाढा हुन्छ, जसलाई हामी जुम आउट गरेर पनि हेर्न सक्छौँ। जुम आउट गर्दै जानुहोस्, यी हवाईजहाजहरू एकदम धेरै टाढा टाढा अथवा यिनीहरूको दूरी अलिकति टाढा टाढा नै रहिरहेको हुन्छ। हामी हेर्न सक्छौँ एकै ठाउँ थुप्रिए जस्तो देख्ने हवाईजहाजहरूको दूरी टाढा टाढा फरक फरक अथवा फरक फरक उचाइमा देखिएको छ। र यी हवाईजहाजहरू कुन विमान कम्पनीका हुन् भनेर थाहा पाउन मन लाग्यो भने तपाईले जुनसुकै हवाईजहाजलाई क्लिक गर्न सक्नुहुन्छ र त्यसको डिटेल्स कहाँदेखि कहाँको लागि उडेको, कति उचाइमा उडिरहेको छ, ती सबै डिटेल्सहरू हामी पाउन सक्छौँ। तपाईलाई जुन हवाईजहाजको डिटेल्स जान्न मन लाग्छ त्यो हवाईजहाजलाई क्लिक गर्न सक्नुहुन्छ। यसरी डिटेल्स आउँछ, क्लिक गरेपछि यसरी डिटेल्स आउने गर्छ, कहाँदेखि कहाँको लागि उडेको, कति उचाइमा उडिरहेको छ, कुन विमान कम्पनीको, कति नम्बरको जहाज, सबै डिटेल्स यहाँ आउँछ। यो त भयो कुन देशको विमानस्थलमाथि अथवा कुन देशको आकाशमा कति हवाइजहाज उडेका छन्, कसरी हेर्ने भन्ने कुरा। अब तपाईँ हाम्रो आफन्त चढेको हवाइजहाज ठ्याक्कै कसरी पत्ता लगाउने त? यसको लागि तपाईँ हाम्रो आफन्तले काटेको टिकट अथवा त्यसमा भएको जानकारी हामीलाई थाहा हुनु आवश्यक छ, किनकि टिकटमा कुन विमान कम्पनीको कति नम्बरको विमानमा टिकट काट्नुभएको छ त्यो हामीलाई थाहा हुनुपर्छ। सर्च बक्समा त्यो विमानको नम्बर सिधै टाइप गर्दा पनि पत्ता लाग्न सक्छ र त्यसरी सम्भव भएन भने हामी फ्लाइट बाई एयरलाइन्समा जान सक्छौँ। फ्लाइट बाई एयरलाइन्स, यहाँ एयरलाइन्सहरूको नाम अल्फाबेटिकल अर्डरमा राखिएको हुन्छ। जस्तै उदाहरणको लागि तपाईँ हाम्रो आफन्त नेपाल एयरलाइन्सको विमानमा चढ्नुभएको छ भने हामी नेपाल एयरलाइन्स सर्च गर्न सक्छौँ। हामी उदाहरणको लागि अहिले हामी हाम्रै देशको नेपाल एयरलाइन्सलाई सर्च गर्दैछौँ। नेपाल एयरलाइन्स यहाँ आइसकेको छ। नेपाल एयरलाइन्सलाई क्लिक गर्नुहोस् र अहिलेको ताजा अवस्था हेर्ने हो भने नेपाल एयरलाइन्सका तीनवटा विमानहरू अहिले आकाशमा उडिरहेको देख्न सक्छौँ। RA 206 नम्बरको हवाइजहाज दिल्लीदेखि काठमाडौँको लागि उडेको छ। RNA 239D नम्बरको जहाज काठमाडौँदेखि दोहा कतारको लागि उडेको छ र RNA 229D नम्बरको जहाज काठमाडौँदेखि दुबईको लागि उडेको देख्न सक्छौँ। उदाहरणको लागि हामी सुरुको प्लेन RA 206 नम्बरको हवाईजहाजलाई क्लिक गरौँ, जुन दिल्लीदेखि काठमाडौँ आइरहेको छ। यसलाई क्लिक गर्नुहोस्। यसको डिटेल्स यहाँ आइसकेको छ र यो हवाइजहाज ठ्याक्कै कहाँनिर उडेको छ, कुन ठाउँको आकाशमा उडिरहेको छ त्यो थाहा पाउनको लागि ठ्याक्कै तल सो अन म्याप लेखेको हुन्छ। तल सो अन म्याप लेखेको ठाउँमा तपाईँ क्लिक गर्न सक्नुहुन्छ र त्यो प्लेन यहाँ रातो सिग्नलमा ठ्याक्कै पत्ता लागिसकेको छ, रातो सिग्नलमा, र त्यो हवाईजहाजको फोटो समेत यहाँ हामीलाई उपलब्ध भएको छ। यसको डिटेल्स सबै यहाँ आइसकेको छ। दिल्लीदेखि काठमाडौँको लागि छुटेको हवाइजहाज हाम्रो यो रहेको छ। हवाइजहाज जसलाई जुम आउट गरेर हेर्न सक्नुहुन्छ। जुम आउट, जति जुम आउट गर्दै जानुभयो त्यति प्लेन स्पष्ट रूपमा देखिँदै जान्छ। प्लेन उडिरहेको छ, हेर्न सक्नुहुन्छ। र हामीले खोजेको जहाज हामीले भेटिसकेका छौँ र यो जहाज अहिले ठ्याक्कै पाटनको सेरोफेरोमा उडिरहेको हामी देख्न सक्छौँ। पाटन, धुलिखेल, हेटौडा वरिपरिको ठाउँ हामी देख्न सक्छौँ र यो करिब करिब काठमाडौँ आउने क्रममा छ। यसलाई जति जुम गर्नुभयो त्यति स्पष्ट हुँदै जान्छ। यो धुइसेल, नल्लु, लेले, शङ्खु सेरोफेरोको ठाउँमाथिको आकाशमा अहिले उडिरहेको छ। यसलाई क्लिक गरिसकेपछि रुट पनि हामी देख्न सक्छौँ, लाइन देखिएको छ, यो कताबाट आएको छ र कुन एरियामा जाँदैछ, कता जाँदैछ भन्ने कुरा स्पष्ट देख्न सक्छौँ। अब हामी कम्प्युटरबाट कसरी हेर्ने त? कम्प्युटरमा तपाईँ कुनै एउटा इन्टरनेट ब्राउजर खोल्नुहोस्। ब्राउजरमा गइसकेपछि त्यहाँ google.com हान्नुहोस्। google.com खोलिसकेपछि मोबाइलमा जस्तै लाइभ फ्लाइट राडार टाइप गर्नुहोस्। यसमा पनि धेरै लिङ्कहरू हामी यहाँ देख्न सक्छौँ। तपाईँ हामीलाई जुन लिङ्क उपयुक्त लाग्छ प्रयोग गर्दै जाँदा त्यो हामी प्रयोग गर्न सक्छौँ। र यसमा पनि हामी सबैभन्दा सुरुको flight tracker flight radar 24 check गरौँ। यसलाई क्लिक गरौँ र यो दृश्य रहेको छ दुबईको शारजा भन्ने ठाउँको। जति जुम गर्नुभयो त्यति क्लियर हुँदै जान्छ। र यसमा पनि मोबाइलमा जस्तै माथि सर्च बक्स रहेको छ, त्यो सर्च बक्समा गएर हामी धेरै कुरा खोज्न सक्छौँ। यसरी सर्च बक्समा गई तपाईँ हामी आफ्नो आफन्त चढेको हवाइजहाज ट्र्याक गर्न अथवा संसारको जुनसुकै विमानस्थलको ताजा अवस्था हेर्न सक्छौँ। सर्च अप्सनमा गएर हामी कुनै एउटा विमानस्थलको बारे जानकारी लिन सक्छौँ। उदाहरणको लागि त्यो एउटा उदाहरणले हामीलाई थप अरू विमानस्थलको अवस्था जान्नको लागि पक्कै पनि सहज हुनेछ। उदाहरणको लागि हामी अब सिङ्गापुरको कुनै एउटा एयरपोर्ट हेरौँ। सिङ्गापुर टाइप गर्नुहोस्। सिङ्गापुरमा अवस्थित विभिन्न एयरपोर्टहरूको नाम यहाँ उपलब्ध भइसकेको छ। जुन विमानस्थलको बारेमा हामीलाई जान्न मन लाग्छ त्यो एयरपोर्ट हामी क्लिक गर्न सक्छौँ। कमिला हिँडे जस्तै देखिने गरी हवाईजहाजहरू उडिरहेका छन्। कुन जहाज कहाँदेखि आइरहेको छ अथवा कताका लागि उडेको छ त्यो थाहा पाउनका लागि हामीले कुनै पनि प्लेनलाई, कुनै पनि जहाजलाई क्लिक गर्न सक्छौँ। यहाँ डिटेल्स क्लिक गरिसकेपछि आइसकेको छ। हस्त दर्शकवृन्द, हवाइजहाज कसरी ट्र्याक गर्ने भन्ने बारेको जानकारी आजलाई यति नै। यदि तपाईँलाई हाम्रा सामग्रीहरू उपयुक्त लाग्छ भने हाम्रो फेसबुक, ट्विटर, युट्युब च्यानलहरू लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै उपयोगी सामग्रीहरू लिएर हामी उपस्थित भइ नै रहनेछौँ।